फ्लावर ब्रिजको यो मुनि धमाधम यसरी चाहिँ काम भइरहेको छ र यो सँगै श्रमदान निरन्तर चलिरहेको छ। यता
पहिले सुरु त के हो के हो, यो मेयरले के गरेको के हो के हो भन्ने जस्तो भयो। जबकि एउटा यो कस्तो अब त श्रमदान जाँदा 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 अब कस्तो बानी भयो कि अब श्रमदान छैन भने घरमा बसेपछि अल्छी हुने, जिउ बिग्रिने यस्तो हुने भयो कि। अब श्रमदानमा गएपछि यसो प्रेसर सुगरहरू यस्तो अनेक रोगहरू छ भने पनि पसिना काटेपछि त्यसले गर्दा रोगको लागि पनि नियन्त्रण हुने। त्यसले गर्दाखेरि मान्छेहरू अहिले हाम्रो श्रमदानमा चाहिँ 80 वर्ष 84 वर्षकोहरू पनि त्यहाँ उपस्थिति भएको देखिन्छ।
है।
धराने जनताले श्रमदान पनि छोड्दैन, श्रमदान पनि निस्किरहेको छ, त्यो पनि छोडेन। दुईतर्फी नै मिल्नु पर्यो। अब यो बर्खा लाग्छ, यता उडाउँछ, माथि लाउनु पर्ने त जहाँसुकै अब बारभित्ता गर्नै पर्यो। अब तल ड्रेन लाउने, तल स्वस्तिका चोकदेखि लाउनै पर्यो। अब श्रमदान पनि छोडिँदैन, अब लाउने ठाउँ पनि निस्किन्छ। अब घाउपट्टि मलमपट्टि त निस्किरहेको छ जहिले।
दिदी,
कहिलेकाहीँ त आउँदिनँ, प्रायः गरेर हप्तामा दुई तिनचोटि चाहिँ आउँछु।
सबै जनप्रतिनिधिले सघाएको भए कस्तो हुन्थ्यो होला है दिदी?
राम्रै हुन्थ्यो होला, आउनुहुन्छ होला नि।
भने म यो श्रम अभियानलाई यो पुल नजिकै आएर निहालिरहनुभएका त्यस्ता व्यक्तिहरू जो चाहिँ धेरै
यो चाहिँ पछिल्लो समयमा जुन हर्क साम्पाङजी चाहिँ यो धरान नगरपालिकाको नेतृत्वमा आइसक्नु भएपछि यो क्षेत्रमा विशेष गरेर श्रमदानबाटै अब जनताहरू नै स्वस्फूर्त स्वविवेकले श्रमदान गर्दै हुनुहुन्छ र यो क्षेत्रको भौतिक संरचनाहरू श्रमदान मार्फत चाहिँ विशेष रूपमा बनेको छ भनेर हामीले सुनेका थियौँ र आज हामी प्रत्यक्ष देख्न पायौँ। र हामी
श्रम संस्कृति पार्क चाहिँ अब छुटाउनु हुँदैन, एकचोटि हेर्नुपर्छ भनेर हामी पस्यो, फर्किँदाखेरि पसेको।
हजुर, यता माथि जानु भएको छैन है अहिले?
यहाँ अब आज भर्खर आउँदै हामी पूर्व।
आउँदै हुनुहुन्छ। तपाईँलाई यो
धरानको बारेमा विगतका वर्षहरूमा अत्यन्तै यो मङ्गोलियनहरू, विशेष राई लिम्बूहरूको अधिकांश रूपमा अनि त्यसपछि त्यसमा पनि विशेष गरेर ब्रिटिस आर्मीहरूको सहर भनेर चिनिने अनि बङ्गुरको मासुबाट पनि प्रख्यात भनेर चिनिने ठाउँ कालो बङ्गुरको।
विशेष गरेर लाउरेको घनबस्ती भयो, कालो बङ्गुरे, धराने कालो बङ्गुर
अनि अब सङ्घीयता पश्चात यो अहिलेको परिवेशमा ती कुराहरू ओझेलमा परेर हर्क साङपाङ सहर र हर्क साङपाङको एउटा विचार र हर्क साङपाङको विचारलाई फलो गर्ने चाहिँ यहाँका जनताको सम्मिश्रणले गर्दा अलग खालको पहिचान बोकेको जुन जे छ नि त्यही सन्देश हामीमा चाहिँ छाएको छ।
को सहर, ओहो जनता भनेपछि आज हर्क दर्शक महानुभाव, नवलपरासीबाट आउनुभएका यो ठुलो टिमहरू, उहाँहरूले यो श्रमदानको बारेमा मैले केही उहाँहरूबाट पनि केही कुरा सोधेँ र उहाँहरूलाई। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो एउटा यस्तो खालको उपहार पाएको छु। विशेष गरेर हाम्रो सुवर्ण नेम्बाङ दाजुलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यो घाममा, यो पानीमा यसो हिँडिरहँदा सायद उहाँलाई लाग्थ्यो होला, यो घामले डढेर भैरव भाइलाई समस्या भयो भन्ने नै भयो होला, उहाँले यसरी उपहार प्रदान गर्नुभएको छ। विशेष गरेर सुवर्ण नेम्बाङ दाजुप्रति हार्दिक आभार प्रकट गर्दै आजको म यहाँलाई रिपोर्टिङ अथवा यो भिडियो म सुरु गर्दैछु। यहाँ पछाडि देखिरहनु भएको छ यो फ्लावर ब्रिज हो। यो श्रम संस्कृति पार्क प्रवेश गर्ने मुख्य प्रवेश मार्ग र प्रवेश बाटो भन्छु म। र यो फ्लावर ब्रिज चाहिँ खोलाको बाढीले झन्डै झन्डै बगाउन लागेको, कटान गरिरहेको अवस्था थियो भने यतिखेर यो ठाउँमा चाहिँ निरन्तर केही दिन यतादेखि हाम्रो ज्ञानु चामलिङ दाईको टिम धमाधम श्रमदान गरिरहनु भएको छ। र यो विषयमा आज थोरै जानकारी दिनेछु र के रहेछ भन्ने कुरा। र यो सँगै आज विशेष गरेर म आजको भिडियोमा धेरै टाढाबाट आउनुभएका पाहुनाहरूसँग उहाँहरूको अनुभव, उहाँहरूलाई यहाँको बारेमा थोरै मैले जानकारी पनि दिएको छु अनि उहाँहरूसँग मैले कुराकानी गरेको छु, त्यो पनि म यहाँहरूसँग राख्नेछु। अब एकैछिन लागौँ यो फ्लावर ब्रिजमा के भइरहेको छ यो विषयमा। यतिखेर यो फ्लावर ब्रिजको यो मुनि धमाधम यसरी चाहिँ काम भइरहेको छ र यो सँगै श्रमदान निरन्तर चलिरहेको छ। यता यहाँ देखिरहनु भएको छ, यो एउटा प्लम वाल ढलाइ उठिसकेको छ। अस्ति यो विषयमा मैले GWT पूर्व तपाईँको इन्जिनियर हुनुहुन्छ हाम्रो डम्बर लिम्बू दाईसँग मैले कुराकानी गरेँ। कतिको चाहिँ यो चाहिँ प्राविधिक रूपमा टेक्निकली रूपमा बलियो छ भनेर मैले कुराकानी गरेँ र यो सँगै चाहिँ यहाँको भू बनावटको बारेमा पनि मैले कुराकानी गरेँ र आज यहाँनिर चाहिँ उहाँहरूले अहिले बिछौना गरिरहनु भएको छ सायद मलाई लाग्छ। र यता तीव्र गतिमै काम भइरहेको रहेछ। म यता लिएर जाँदैछु, हाम्रो प्रेम रायमाझी दाई हुनुहुन्छ, टुक्रुक्क बसिरहनु भएको छ। दाजु नमस्कार, के पो भयो दाजु आज?
नमस्कार भाइ। सर्दु खोलाले चाहिँ यो क्षति पुऱ्याएको थियो।
हजुर,
यसो गर्दै गर्दै यसले कटान गरेर अब भोलि पुललाई नै खतरा बनाउने स्थिति भएकोले गर्दाखेरि हामीले चाहिँ यो श्रमदानद्वाराबाट नै हामी काम गर्दैछौँ।
धरानीहरू श्रम गरेर कहिले नथाक्ने भयो है दाजु?
यस्तो भयो कि पहिले सुरु त के हो के हो यो मेयरले के गरेको के हो के हो भन्ने जस्तो भयो। जबकि एउटा यो कस्तो अब त श्रमदान जाँदा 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 अब कस्तो बानी भयो कि अब श्रमदान छैन भने घरमा बसेपछि अल्छी हुने, जिउ बिग्रिने यस्तो हुने भयो कि। अब श्रमदानमा गएपछि यसो प्रेसर सुगरहरू यस्तो अनेक रोगहरू छ भने पनि पसिना काटेपछि त्यसले गर्दा रोगको लागि पनि नियन्त्रण हुने। त्यसले गर्दाखेरि मान्छेहरू अहिले हाम्रो श्रमदानमा चाहिँ 80 वर्ष 84 वर्षकोहरू पनि त्यहाँ उपस्थिति भएको देखिन्छ।
है। अहिले यहाँ जति काम भइरहेछ नि प्रेम दाई, यो यदि बजेटबाट भइदिएको भए कति लाग्थ्यो, कस्तो बन्थ्यो होला है?
बजेटबाट भएको भए यति चाँडो पनि बन्दैन र जति हामीले चाहिँ भनौँ 10 लाखमा बन्ने काम त्यो चाहिँ अब सरकारी बजेटबाट गर्ने हो भने 20-30 लाखले पनि गर्न सक्दैन थियो उनीहरूले। हामीमा त्यति श्रमदानहरूद्वारा हामीले त्यो काम गरेको छौँ।
है, यो तरिकाले काम भइरहेछ र अब लगभग चाँडै हुँदैछ र कतिजना मान्छेहरू आउनुहुन्छ है, हेर्नुहुन्छ होइन?
हजुर
अब दाइ, धरानलाई तपाईँको अनुभवमा श्रम अभियान, मेयरको श्रम अभियानले धरान कतिको फेरिएको छ?
हजुर, यो त ज्वलन्त उदाहरणै भएको संसारले थाहा भइसकेपछि धरान पहिलाको धरान र अहिलेको धरानमा धेरै फेरिएको छ। यहाँको श्रमदान, यहाँ जुन मेयरले गर्नुभएको श्रमदान, श्रमदाताहरू र यहाँका अहिले भएको मेयरको पाला भएका विकासहरूले जस धरानले अब पछि गएर धेरै नै विकास गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। गर्ने नै हामी नै हो हुन चाहिँ श्रमदान।
तर यो यसरी विकास भइरहँदा एउटा समूह आलोचना र विरोधमा किन सधैँ उत्रिन्छ दाजु?
त्यो यस्तो यो आलोचना र विरोध जति उनीहरू गर्छन् उनीहरू कस्तो भित्र डाहा औडा भयो। अब हामीले गर्नुपर्नेमा यसले गरे फलानाले गरेर चाहिँ हामी हाम्रो पार्टीलाई दललाई चाहिँ यसले चाहिँ काउन्टर दिए जस्तो गर्यो भन्ने उनीहरूलाई लागेर उनीहरू चाहिँ आलोचनातिर उत्रेको हुन्। तर जनता जुन जनताहरू छन् उनीहरू त समर्थनमा छन् हर्क साम्पाङको।
है,
नेपालदेखि नेपाल बाहिरका साराहरू अहिले हर्क साम्पाङको चाहिँ समर्थनमा छन्। यो दलले मात्रै हो यो विरोध गर्ने।
दिदीहरू हुनुहुन्छ हाम्रो दिल्ली भाइ, श्रमदानले लखतरान है, यसरी सुतिरहनु भएको छ। र यता हाम्रो यो अर्ग्यानिक फ्रिज होइन दिदी? दिदी नमस्कार,
नमस्कार नानी।
आराम हुन्छ दिदी?
हजुर आरामै भन्नु पऱ्यो।
दिदी अनि श्रमदानले धरानमा कहिले छोडेन कि धराने जनताले श्रमदान छोडेनन्?
हजुर, धराने जनताले श्रमदान पनि छोड्दैन, श्रमदान पनि निस्किरहेको छ, त्यो पनि छोडेन। दुईतर्फी नै मिल्नु पर्यो। अब यो बर्खा लाग्छ यता उडाउँछ, माथि लाउनु पर्ने छ, जहाँसुकै अब बारभित्ता गर्नै पर्यो। अब तल डिएन लाउने, तल स्वस्तिका चोकदेखि लाउनै पर्यो। अब श्रमदान पनि छोडिँदैन, अब लाउने ठाउँ पनि निस्किन्छ। अब घाउपट्टि मलमपट्टि त निस्किरहेको छ जहिले।
दिदी पछिल्लो समय श्रमदानले धरान बन्दैछ
हजुर बन्दैछ, अब भन्दा पनि धेर पो बन्ने हो, कति करोड पो बनिसक्यो यहाँ यता हुँदै त है।
है, कस्तो लाग्छ यो श्रमदान सधैँ यसरी भइरहँदा होइन?
अब खुसी लाग्छ, धरान बन्यो होला, बनिन्छ होला भनेर साह्रै खुसी लाग्छ। र मेरो हर्क साम्पाङज्यूले आउनु भएकोमै हामीले यत्रो वर्ष साना जिन्दगीभरि इन्तजार गरेको हाम्रो फल नै हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले श्रमपिता हुनुहुन्छ। उहाँ आउनु भएकोदेखिको हामीलाई एकदम खुसी लाग्छ।
हजुर
हामी घर बस्नै मन लाग्दैन, हिँडेको हिँडै अनि त्यस्तो लाग्छ श्रम गर्नु पाउँदाखेरि।
हजुर।
र धेरै संरक्षाहरू बनिएको छ। श्रमले गर्दाखेरि नै यो धरानै श्रमले चलिरहेको छ र धेरै संरक्षण बनिसक्यो अहिलेसम्म।
तर यति धेरै विकास भइरहेको छ धरान होइन, तर किन पो आलोचना र विरोध हुन्छ दिदी?
हजुर। अब त्यो थलामा बसेर नदेख्नेहरूले, अब यो ढुङ्गा माटो बेचेर खान नपाउनेहरूले उसले त गर्ने नै भयो नि। अब ढुङ्गा माटो बेच्छ अलिअलि, अब यसमा टेन्डरै हानेर अलिअलि पैसा कमिन्छ, अनि त्यस्तोहरूले त अब गर्नै पर्यो, गोजी रित्तो हुन्छ। उहाँहरूले त्यो त गर्नै उसको कर्तव्य नै हो नै। अब गरौँ भने केही छैन, यहाँ आउँ भने लाज भइहाल्छ काम गर्नुलाई, उहाँहरूलाई खालि गोजी भर्नुपर्छ। त्यस्तै नै हो नानी, त्यस्तै नै होला। अब उनीहरू भनेको चाहिँ अब त्यही खुट्टा तान्ने, विरोध गर्ने त्यही होला।
यदि विरोध नगरेर सबै वडा अध्यक्षहरू सबै नेताहरू निस्केको भए कस्तो हुन्थ्यो होला दिदी?
हजुर। आमामामामा, नेपाल त नै, नेपाल त सूर्य लाइन बनिन्थ्यो, सूर्य लाइन, ल सूर्य लाइनै बनिन्थ्यो।
है,
त्यो नाउ कुदाउँछु यो नेपालमा, अब नाउ चल्छ, पानी जहाज चल्छ भन्ने कुराहरू त्यो झुटमुटमा चल्दैन थियो कि सबै एकमुष्ट भएर निस्क्यो भने अर्जुनले चल्थ्यो पानी जहाज।
पानी जहाज
पानी जहाजहरू अर्जुनले चल्थ्यो, सूर्य लाइनै बनिन्थ्यो हाम्रो सबै। कोही एक मन भएर चाहिँ चल्नु पाएदेखि चाहिँ।
है,
अनि के गर्नु, मिलेन, मिल्दैन उहिलेदेखि
तर मिलेनन्। तपाईँहरूलाई पनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अध्यक्षज्यूहरूले, तपाईँको वडाका मान्छेहरूले अथवा जनप्रतिनिधिले के हर्क साम्पाङको श्रमदानमा गएको पनि भन्छन्
भन्दैन। अब पछाडि भन्यो होला, भन्छ होला, अब भन्नुहुन्छ होला, त्यो फाल्टो कुरा हो। तर डाइरेक्ट चाहिँ भन्दैन हामीलाई, डाइरेक्ट भन्नै सक्दैन नि। हामीले नराम्रो काममा गएको छैनौँ, हामीले देशको लागि गरेको छ, धरानको लागि गरिरहेका छौँ, हामीले देशको विकासको लागि गरेका छौँ, उदाहरणीय काम गरेको छौँ। हामीले नराम्रो काम गरेको छैन, नराम्रो मान्छेसँग लागेको छैनौँ। हामीले राम्रो काम गर्दाखेरि उहाँहरूले भन्नु सक्दैन पनि, त्यो भन्ने कुरै छैन, हामीलाई भन्नु सक्दैन पनि, अहिलेसम्म सुनेको छैन।
है?
महिला हामीलाई चाहिँ भनेको वरिपरि कसले नै सुनेको छैन। भन्यो भने म जवाब दिइहाल्छु।
कडा दिदी
हजुर, भन्यो भने म जवाब दिन्छु।
हो
नराम्रो उदाहरण काम उनीहरूले जस्तो चाहिँ कहाँ गरेको छ त भनेर म भनिहाल्छु त त्यतिखेर नै। अहिले के भनिराख्नु पऱ्यो होइन। हामीले कुनै पनि नराम्रो काम गरेर नराम्रो मान्छेसँग लागेर यस्तो मान्छे योभन्दा 20 वर्ष अगाडि नै दुई चारजना टेकिएको भएदेखि, नेपालमा टेकिएको भएदेखि यो नेपाल अर्कै बनिसक्थ्यो। र उहाँहरू आएर फेरि थप गर्दाखेरि त हाम्रो त नेपाल त सूर्य लाइनै हुन्थ्यो साँच्ची नै।
है
अनि अब अहिले केही गरेको छैन कि उहाँहरूले केही गरेको छैन, बल्ल एउटा सानो धागोको डोराहरू चाहिँ भेट भएको छ, तर पनि त्यो धागो डोराले छिनाउनुलाई साह्रै नै लागिपरी गर्नुभएको छ। भगवान् त्यसो चाहिँ नगरिदिनु होला। सबै एकमत एकजुट भएर हामी मरेर लानु केही छैन, केही राम्रो काम नाम चलाएर चाहिँ मरौँ, त्यही हो म चाहिँ।
भन्नुहुन्छ दिदी। अब यहाँ बस्नुहुन्छ नि हाम्रो यहाँ दिदी दिलकुमारी दिदी, उहाँ जनप्रतिनिधि हुन्छ 18 नम्बर वडाको, सधैँ आउनुहुन्छ
हजुर हजुर हजुर, सधैँ आउनुहुन्छ।
है, सघाउनुहुन्छ,
हजुर हजुर, आउनुहुन्छ। आइदिएकोमा नि अब उहाँ अब अलि बडा अलिक छैन, अनि अलिक गर्नु सक्नुहुन्न। आइदिएकोमा नि हामीलाई ठुलो आशा छ, खुसी लाग्छ आइदिनु भएकोमा।
खुसी लाग्छ। र अर्को कुरा, हाम्रो हिरामाया दिदी यस्तो मान्छे हो, आफूले थापेको भत्ता पनि डोनेसन गर्ने मान्छे हो।
हजुर, भत्ता
बुढेसकालमा चाहिँ कति फिटमा उफ्रिनु भयो दिदी?
हजुर 5 पल्ट भनेको हो। अनि एक हजुर
मौनता क्षेत्र बनाउँदाखेरि होइन, त्यो एउटा दिदी आफूले गर्दै जाँदाखेरि मान्छेले दाताहरूले साथ सहयोग गर्दा कस्तो खुसी हुँदो रहेछ है।
हजुर एकै अब अलिक कम जस्तो भयो कि पैसाको।
हजुर
अनि यहाँनिर झाँक्री दहमा नै यसो कुराकानी खसाखुसु गर्दा नै एउटा बहिनी निस्किनु भयो, म 60,000 डोनेसन गर्छु बुद्धको मूर्तिको लागि चाहिँ भनेर निस्किहाल्यो।
हजुर
त्यतिखेर नै भइहाल्यो बुद्धको मूर्ति, ल ओके भइहाल्यो त्यही दिनै मै दिने भएर। त्यहाँदेखि फेरि बनाउँदै बनाउँदै अब माथि पुग्दाखेरि अब गर्दै भन्दै लाँदाखेरि अब पैसाले अलिकति अपुग भयो। अपुग हुँदाखेरि अब ढुङ्गा अब मन त छ नि धेरै ठुलो, कस्तो संरचना बनाउनु पर्ने थियो नि। अब हामीले काम गरेर मात्रै नि हुँदैन नि त, पैसा पनि चाहियो नि।
अब दाताले पैसा दिएन भने हाम्रो केले श्रमदान हुने त?
हो।
हामीले श्रमदान गऱ्यो यताउता गऱ्यो भने हामी काम गर्छौँ, तर काम गरेर मात्रै श्रमदान हुँदैन नि त। उहाँहरूले पैसा दिएर पनि हामीले हरेक चिजहरू किन्नुपर्छ, त्यो किन्नु त पैसा चाहियो, अनि उहाँहरूले पठाइदिनुहुन्छ र त्यो पैसा कम हुँदाखेरि अनि तल ओछ्याउने टाइल्स मार्बल पुगेन, अब के गरौँ के गरौँ राम भाइ हामी सल्लाह गरेर के गरौँ के गरौँ अब भन्दाखेरि अब पैसा अब दिदीले के गर्नुहुन्छ भनेर सम्पूर्ण दातालाई, विदेशी दातालाई, मेरो छोराछोरीलाई तपाईँहरूले पठाइदिनु भएको छ, तर पनि हाम्रो यो टाइल्स मार्बल लाउने पैसा छैन, म धेरै बोल्नु पनि आउँदैन, तपाईँहरूले पठाइदिनु होला। म 5 पल्ट अब अरू म के दिनु सक्छु र धेरै धन्यवाद। यो यहाँबाट म 5 पल्ट उठेर देखाइदिन्छु तपाईँलाई फलान हानेर भनेपछि पैसा तु पैसा तु नै बडा यति बोली बिकाइदियो, धेरै धेरै धन्यवाद। केही कुरोको दुःख नहोस्, मेरोसम्म आयो लागोस् उहाँलाई। र यस्तो टोपीहरू, यस्तो झोलाहरू, ऊ त्यस्तो छातावाले टोपी कति पठाइदिनुहुन्छ हामीलाई उहाँ देश विदेशबाट नै।
हजुर।
अनि अब पैसाहरू पठाइदिनु भयो, आमामामा खुसी लागेर झन् उता उमङ्ग हाम्रो त काम गर्नुको लागि त
हिरामाया दिदी कहिले थाक्नुहुन्न श्रमदानमा?
गर्छु।
सकुन्जेल।
सकुन्जेल यो घोक्रोमा सास हुन्जेल र धरानमा बास हुन्जेल चाहिँ घस्रेर भने पनि त्यो ठाउँमा पुग्छ।
ओहो, कसरी दिदी? घोक्रोमा सासुन्जेलसम्म?
यो घोक्रोमा सास हुनुसम्म र धरानमा बास हुनुजेलसम्म म श्रमदानमा म लाग्छु, मेरो मनैदेखि लागेको।
वा।
र हर्क साम्पाङज्यू पहिला मेयर नहुँदा नि पानीमा घच्चाघुच्चा परिरहेको थियो नि त, यो खोलाको पहिरोमा नि खुन्सरी भएर पुलिसले थुन्नु लग्यो। अब त्यतिखेरसम्म नै राम्रो मान्छेको चाहिँ हामीले अलिकति त्यतिखेरै नजर लागिरहेको थियो मेरो, मान्छे यो मान्छे चाहिँ राम्रै रहेछ भन्ने चाहिँ मलाई लागिरहेको थियो। र हामी उहिलेदेखि नै लागेको, पहिल्यैदेखि नै लागेको, यो अहिलेसम्म नै लागिराखेको छौँ। अब चाहिँ झन्
तर हर्क साम्पाङ जस्तो राम्रो काम गर्ने मान्छेलाई सधैँ साथ दिइन्छ।
हजुर सधैँ साथ दिने, म चाहिँ अरूले पनि दिनु, अरूले पनि दियोस्, दिनुभएको छ देश विदेशले सबैले। हर्क साम्पाङज्यूको इमान्दारीको साथ सबैले दिनुपर्छ, दिएको छ, दिन भन्दिनँ म, अरूले पनि दिनुहोस्, अरू पनि त्यस्तै बन्नुहोस्, त्यस्तै बन्नुहोस्, त्यस्तै इमान्दारी बन्नुहोस्। मरेर लानु केही छैन। हामीले पैसा लिएर पैसा ठुलो बिल्डिङ घर यो सुनचुराहरू हामीले सबै फ्याँकेर जानुपर्छ।
हजुर,
हामीले लानुपर्छ एउटा नाम, नाम मात्रै हो लिएर जाने।
हो हो।
र हामीले यो सुनचुरा बङ्गला मेरो गाडी यो सब कुरा हामीले त्यागेर जानुपर्छ। राजा वीरेन्द्रले त त्यागेर गयो मर्ने बेला के भयो के भयो मारेर। अनि हामीले पनि मरेर जाने चोला केही लानु छैन, एउटा नाम कमाएर मरौँ, एउटा केही गरेरै मरौँ। म भन्नु चाहन्छु यो ठुलो ठुलो नेताहरूलाई नि म भन्नु चाहन्छु, मरेर लानु केही छैन, हामीले भएको हामीले छोडेर जानुपर्छ। आखिर लाने चाहिँ आठ आठ कातो र बाँस हो, अब खोलामै जानुपर्छ हामी, मरेर लानु केही छैन। राम्रो काम उधार नै काम गरेर मरौँ, यही भन्नु चाहन्छु सबैलाई, र राम्रो काम गरौँ त्यही।
हस् दिदी, धन्यवाद दिदी। हस्, धन्यवाद। यतिखेर हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, सधैँ आउनुहुन्छ है दिदी?
नमस्ते।
धरान 18 को जनप्रतिनिधि हुनुहुन्छ दिलकुमारी राई।
आउँछु प्राय। हजुर।
दिदी कस्तो लाग्छ यो हेरिरहनुहुन्छ?
अब रमाइलोको विचारले हो भने पनि रमाइलो लाग्छ होइन, देशको उन्नति प्रगति भएको लाग्छ होइन।
हजुर
हाम्रो धरान हाम्रो ठाउँ त्यसै पनि राम्रो लागिहाल्छ।
है, जस्तै यसरी श्रमदाताहरूले यसरी श्रमदान गरिरहँदा तपाईँ यति टाढाबाट आउनुहुन्छ है?
होइन, ऊ होइन अरे, यो देखाएको अघि होइन अरे, यो होइन अरे, अघि देखाएको
यो पन्जा खोज्दै हुनुहुन्छ
होइन भने
अनि त्यति टाढाबाट नियमित आउनुहुन्छ है दिदी?
कहिले काहीँ त आउँदिनँ, प्राय गरेर हप्तामा दुई तिनचोटि चाहिँ आउँछु।
सबै जनप्रतिनिधिले सघाएको भए कस्तो हुन्थ्यो होला है दिदी?
राम्रै हुन्थ्यो होला, आउनुहुन्छ होला नि अब बिस्तारै बिस्तारै सोच बनाउँदै हुनुहुन्छ होला।
हस् हस्, धन्यवाद दिदी।
हुन्छ।
यतातिर कुरा हुँदाहुँदै यतातिर अर्को काम सुरु भइसकेको छ। यसरी श्रमदान भइरहेको छ दर्शक महानुभाव। र यो सर्दुको यो डिलमा अथवा यो सर्दुको म यतातिर चाहिँ ठ्याक्कै तपाईँलाई देखाउँछु, पुल मुनि छु, यो फ्लावर ब्रिजको मुनि छु र यहाँनिर चाहिँ दुईवटा पाइप छन्। यी पाइपहरू खानेपानीका पाइप हुन् होइन, र यसलाई लानका लागि जुन पुल बनाइएको हो र यो बग्ने सम्भावना देखियो र त्यसले गर्दा अहिले यहाँ तीव्र गतिमा श्रमदान भइरहेको छ। यो पुलको जोखिम त्यस्तै छ, त्यसले गर्दाखेरि यहाँ यति गजबको प्लम ढलाइ प्लम ढलाइ गरेर वाल उठाइएको छ जसमा र यहाँले देखिरहनु भएको छ। यहाँ पल्लोपट्टि रिटर्निङ वाल पनि बनिरहेको छ, यो बनिसकेको छ, त्यहाँदेखि अहिले सम्पन्न भएको छ। अब भने म यो श्रम अभियानलाई यो पुल नजिकै आएर निहालिरहनुभएका त्यस्ता व्यक्तिहरू जो चाहिँ धेरै टाढाबाट यहाँ आउनुभएको छ, उहाँहरूलाई आश्चर्य पनि लागेछ कि धरानमा श्रमदान हुन्छ भन्ने कुरा सुन्नुभएको रहेछ र उहाँहरूको गाउँमा खुब चर्चा हुँदो रहेछ त्यो विषयमा। म उहाँहरूसँग कुराकानी गरेको छु, हेरौँ एकैछिन यो भिडियो। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम वीरबहादुर विक,
हजुर,
गण्डकी प्रदेश जिल्ला बौद्धिकाली गाउँपालिकाबाट हामी यो पूर्व क्षेत्र भ्रमणका लागि आएका हौँ।
ए कतिजना टिम हुनुहुन्छ?
हामी 34 जना छौँ।
34जना। भनेपछि कहाँ कहाँ घुमिसक्नुभयो?
हामी यता गाईघाटबाट छिर्यौँ, त्यसपछि हामी धरान हुँदै माथि हामी भेडेटार सम्मको यात्रा गऱ्यौँ, त्यसपछि फर्काउँदैछौँ।
हजुर, अहिले यहाँले यो यसो हेरिरहँदाखेरि श्रमदान हो भनेर सोध्नुभयो तपाईँ दुईजनाले होइन? विशेष गरेर चाहिँ धरानको बारेमा श्रमदान हुन्छ भने खुब चर्चा छ है पश्चिममा।
यो चाहिँ पछिल्लो समयमा जुन हर्क साम्पाङजी चाहिँ यो धरान नगरपालिकाको नेतृत्वमा आइसक्नु भएपछि यो क्षेत्रमा विशेष गरेर श्रमदानबाटै अब जनताहरू नै स्वस्फूर्त स्वविवेकले श्रमदान गर्दै हुनुहुन्छ र यो क्षेत्रको भौतिक संरचनाहरू श्रमदानमा मार्फत चाहिँ विशेष रूपमा बनेको छ भनेर हामीले सुनेका थियौँ र आज हामी प्रत्यक्ष देख्न पायौँ। र हामीले यहाँ सुनेअनुसार पानीको ठुलो चाहिँ समस्या भएको ठाउँमा यहाँ पानीको अहिले हिजो मात्रै पनि हामीले त्यहाँ धरान बजारमा गऱ्यौँ, अहिले चाहिँ धेरै सहज भएको छ
हजुर, ए तपाईँहरूले पनि बुझ्नुभयो है?
भन्ने पायौँ।
हजुर, जस्तै अहिले चाहिँ यो पनि पुल पनि एडिबीको पाइपलाइन छ खानेपानीको होइन, अनि यो चाहिँ ओढार परेर भत्किन आँटेको थियो, अनि यसलाई चाहिँ मेयर कोषबाट केही थोरै रकमबाट अहिले चाहिँ यो मर्मत गरिँदैछ, श्रमदान भइरहेछ। अनि तपाईँलाई मैले जानकारी गराएँ, यो मासतिर जति पार्क बनेको छ एउटा पनि राज्यको एक रुपियाँ पैसा बिना सबै देश विदेशमा रहेका दाताहरू, तपाईँ नवलपरासीबाट यहाँ आउनु भएको छ, तपाईँको चाहिँ त्यो ठाउँबाट मान्छेहरू तपाईँको भन्दा धेरै पश्चिमका मान्छेहरूको डोनेसन छ यहाँ है, यसरी बनिरहेको छ। र खासमा धरानको एउटा यो विशेषता अहिले श्रम संस्कृति बनेको छ। तपाईँहरूको नवलपरासीतिर मेयर हर्क साम्पाङको यो अभियानको निकै राम्रै चर्चा हुन्छ।
हाम्रोतिर उहाँको धेरै अब चर्चा हामी सुन्न सञ्चार माध्यमबाट पनि सुन्न देख्न पाउँछौँ। विशेष गरेर उहाँ नेतृत्वमा आइसकेपछि श्रमदानको स्वस्फूर्त गराउने उहाँको जुन अभियान छ यो चाहिँ साँच्चै अरू क्षेत्रमा पनि यो उदाहरणीय काम चाहिँ अरू क्षेत्रमा पनि यो चाहिँ अवलम्बन गर्नुपर्ने देखिन्छ। जनतालाई श्रम भन्ने कुरा स्वविवेकले गर्न उनीहरूलाई जति मोटिभेसन गर्न सक्यौँ, जति चाहिँ हामीले काममा आफ्नो जनपक्षीय काम गऱ्यौँ त्यति जनता चाहिँ मोटिभेसन हुन्छन् भन्ने एउटा यो राम्रो उदाहरण हो। र यो सरकारले मात्रै विकास निर्माणका कामहरू सरकारको मात्रै बजेटले गर्नुभन्दा पनि जनतालाई पनि दाताहरूलाई पनि हामीले मोटिभेसन गर्न सक्यौँ भने जनताबाट पनि विकासमा प्रत्यक्ष संलग्नता रहन्छ, विकास निर्माणको सन्दर्भमा उहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहन्छ भन्ने चाहिँ यो धरानले देखाएको छ।
जस्तै पूर्वतिर कतै यसो घुमिरहँदा धरान जान्छौँ अथवा धरान जाने भन्दाखेरि चाहिँ कसै कसैले धरानको बारेमा पनि भन्नुभयो होला है तपाईँहरू?
हजुर हजुर भन्नुभयो। विशेष गरेर यो श्रम संस्कृति पार्क पनि यो श्रमदानबाट बनेको छ भन्ने हामीले सुन्यौँ र यहाँ आइसकेपछि पूर्व आइसकेपछि धरानको यो श्रम संस्कृति पार्कमा छिर्नुपर्छ, त्यहाँ भएका संरचना पनि हेर्नुपर्छ र त्यहाँ भएका यो जनसहभागिता श्रमदानको पनि बाट केही सिक्नुपर्छ भन्ने चाहिँ यहाँबाट सन्देश गएको हुनाले नै सो अनुसार हामी यहाँ आएका हौँ।
हस्, धन्यवाद सर। हजुर सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम निराजन बाल मगर, गण्डकी प्रदेश नवलपरासी जिल्ला पूर्व बौद्धिकाली गाउँपालिका।
हजुर हजुर हजुर, स्वास्थ्यकर्मी
हामी भ्रमणमा आएको, अब स्वास्थ्यकर्मी। अब हामी घुम्दै घुम्दै आयो उता के अरे गाईघाटदेखि यता धरान छिरेर उता धनकुटा पनि पुग्यो, भेडेटार पुग्यो, धनकुटा हिले पनि पुग्यो।
भेटार पुग्नुभयो?
अनि त्यो धरान पुगेपछि एकचोटि यो श्रम पार्क कि
हजुर, श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क चाहिँ अब छुटाउनु हुँदैन, एकचोटि हेर्नुपर्छ भनेर हामी पस्यो, फर्किँदाखेरि पसेको।
हजुर, यता माथि जानु भएको छैन है अहिले?
भर्खर आउँदै
आउँदै हुनुहुन्छ। तपाईँलाई यो श्रमदान गरेको देखेर चाहिँ कौतूहलता जाग्यो?
हजुर, त्यो श्रमदान देखेर अब यो यहाँ चाहिँ अब श्रमदान गर्ने दैनिक मान्छे आउँछन् रे, अब त्यहाँ अब आउनुहुन्छ अनि काम गरेर अब श्रम गरेर जानुहुन्छ भनेर सुनेको, त्यसै हामीले पनि बुझेको अब हो कि होइन भनेर त्यहाँ अहिले यहाँ बुझ्यो। अब यहाँ सबै श्रमदानले काम गर्नु हुँदो रहेछ।
हजुर हजुर।
त्यसैले अब हामी पनि टाइम भए अब गर्ने एकदम विचार थियो।
हजुर।
हामी धेरै टाढोदेखि अब हजुर आजै फर्किनेवाला हो।
आजै फर्किनु हुने होला सायद।
अब बास बस्नु भनेको 3-4 दिनको टुर आएको, एक दिन एकदम ढिलो हुन लाग्यो कि, त्यही भएर अब हामी अब
हो। नवलपरासीतिर धरानको निकै चर्चा हुन्छ तपाईँहरूको गाउँतिर?
हजुर हुन्छ। हामीले अब त्यहाँ फेसबुक मार्फत अनि युट्युब मार्फत हामी अब सधैँ अब सुन्ने अब हेर्ने अब त्यो नवलपरासीतिर पनि सबै अब यस्तै मेयर नै चाहिन्छ भन्ने अब सबैको मनमा छ। अब
भनेपछि हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भन्छन् है?
हजुर, त्यो पनि अब पहिला पहिलाको बुढापाकाहरूले अब आफूले अब आफ्नो उसको भन्दा अब काम गर्ने मान्छेले व्यक्तिले छान्नुपर्छ त्यहाँको जस्तो भन्ने उदाहरण पनि दिनुहुन्छ।
है?
आजभोलि मिडिया अब सबै ठाउँमा पुग्यो, अब बुढाबुढीहरूले पनि अब हेर्नुहुन्छ, अब भर्खरको सबैदेखि अब यहाँको चाहिँ विशेष हर्क साम्पाङ सरको अभियानलाई एकदम मन पराउनु।
दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो मेघ बहादुर ठाडा मगर,
नवलपरासीबाट।
नवलपरासी पूर्व बौद्धिकाली गाउँपालिकाबाट।
ओहो, त्यति टाढाबाट आउनु भएको छ। उहाँहरूसँग मैले कुराकानी गरेँ। अब माथि त जानु भएको छैन त, धरानको बारेमा नवलपरासीमा कस्तो कुरा सुन्नुभएको थियो दाजु?
धरानको बारेमा विगतका वर्षहरूमा अत्यन्तै यो मङ्गोलियनहरू, विशेष राई लिम्बूहरूको अधिकांश रूपमा, अनि त्यसपछि त्यसमा पनि विशेष गरेर ब्रिटिस आर्मीहरूको सहर भनेर चिनिने, अनि बङ्गुरको मासुबाट पनि प्रख्यात भनेर चिनिने ठाउँ कालो बङ्गुरको।
विशेष गरेर लाउरेको घनबस्ती भयो। ओहो, कालो बङ्गुरे, धराने कालो बङ्गुर
अनि अब सङ्घीयता पश्चात यो अहिलेको परिवेशमा ती कुराहरू ओझेलमा परेर हर्क साम्पाङ सहर र हर्क साम्पाङको एउटा विचार र हर्क साम्पाङको विचारलाई फलो गर्ने चाहिँ यहाँका जनताको सम्मिश्रणले गर्दा अलग खालको पहिचान बोकेको जुन जे छ नि त्यही सन्देश हामीमा चाहिँ छाएको छ।
को सहर। ओहो, जनता भनेपछि आज हर्क साम्पाङको सहर आइपुग्नु भयो।
सर आयौँ, अझै हर्क साम्पाङज्यूलाई पनि यसो प्रत्यक्ष रूपमा फिजिकल्ली भेट्न पाएँ भनेर हाम्रो हिजो अस्तिदेखि कुरा चलिराखेको थियो।
हजुर।
त्यो त असम्भव, हामीले पनि हतार छ, उहाँ मेयर साहबलाई पनि हतारै होला।
ओहो, भोलिको श्रमदानमा चाहिँ तपाईँहरू भेट्नुहुन्थ्यो।
यहाँ आयौँ र
अब यो चाहिँ भोलि त तपाईँको यहाँ तल अर्को पुलमा बनाउँदै हुनुहुन्छ, त्यतातिर चाहिँ अब फेरि दाइ त्यस्तो त्यो शनिबारको श्रमदानमा कम्तीमा 1-2 हजार मान्छे हुन्छ है।
ए यसमा अरू बेला फाटाफुटो भइरहेको छ भने अनि अभियानकै रूपमा शनिबारमा अभियानकै
यो चाहिँ फाटाफुटा हो होइन। शनिबार चाहिँ अनिवार्य। हजुर, धरानमा बारको नाम यसो छ हेर्नुहोस् है, मङ्गलबार जनमत बार रे होइन, अनि आज शुक्रबार तपाईँले मेयर साहबलाई भेट्नुहुन्छ भने 4:30 बजे छाता चोकमा से नो टु ड्रग्स भनेर लागु औषध विरुद्धको कार्यक्रम हुँदैछ, त्यहाँ स्ट्यान्डअप हुन्छ अहिले 4:30 बजे।
रूपमा नगरवासीहरू। हजुर हजुर हजुर
हरेक शुक्रबार चाहिँ आज सुधार बार हो, आज शुक्रबार भनिँदैन।
हजुर सुधार बार, शुक्रबार होइन सुधार बार,
लागु औषध प्रयोगकर्ताहरू सुधार बार, लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ सुधार्ने एउटा सुधार बार। अनि भोलि चाहिँ श्रमबार है, शनिबार चाहिँ श्रमदान गर्नका लागि तपाईँको धरानदेखि बाहिरबाट नै धेरै मानिसहरू आउनुहुन्छ है।
श्रमबार।
अनि यो टिम त भइहाल्छ, कम्तीमा पनि शनिबारमा चाहिँ 300-400देखि कम्तीमा 400देखि माथि नै मान्छे हुन्छन् होइन। अनि त्यसमा चाहिँ तपाईँको ठुला ठुला योजनाहरू बनाएको छ, जस्तै कोखा सुन्नुभएको थियो, यहाँबाट धरानबाट चाहिँ 42 किलोमिटर टाढा छ।
यहाँ सुने 42 किलोमिटर।
हजुर, 42 किलोमिटर टाढाको यो पाइप पनि श्रमदानबाट लगिएको दाजु,
हजुर,
यो सानो पाइप
यो ठुलो ठुलो
ए ठुलो पाइप हो।
त्यो पनि त्योभन्दा अलिक सानो, त्यसको आधी जत्रो छ, 6 इन्चे पाइप चाहिँ 42 किलोमिटर टाढाबाट ल्याउनु भएको छ उहाँहरूले होइन। दुईवटा पाइप आएको छ, कोका 1 र 2। अनि यो चाहिँ तपाईँको निशाने भनेको अलिकति माथितिर तपाईँले आरा धरानदेखि पारी ट्याङ्की देख्नुहुन्छ, त्यहाँ लाउरेहरूले एउटा ट्याङ्की बनाइदिनु भएको छ, त्यहाँबाट अहिले स्वस्तिका चोकमा पानी गइरहेछ, जुन चाहिँ हिजो खोलामा त्यतिकै बगिरहेको ठाउँको पानी अहिले गइरहेको।
पानी थियो, यता पानीको अभाव
हजुर, अत्यन्त पानीको अभाव।
उता बगिराखेको छ, कन्सेप्टको अभाव, बजेटको अभाव, कन्सेप्ट, श्रमदान सबै उहाँको सोचाइले गर्दाखेरि पानीको सदुपयोग भयो, यता सुविधा भयो।
हजुर हजुर हजुर, सुविधा भयो। भनेपछि धरानको मेयरको चर्चा त नवलपरासीमा राम्रो हुन्छ। उहाँले भन्नुभयो कि बुढापाकाहरूले पनि के भन्नुहुन्छ अरे, अब मेयर चाहिँ धरानको जस्तो हुनुपर्छ भन्नुहुन्छ अरे है।
हजुर, होइन यहाँ मेयरको मात्रै नभइकन मेयर र यहाँको जनताको आम जनसमुदायको पनि सम्मिश्रण हो त।
जनप्रतिनिधि। हजुर
तपाईँहरूले त्यो उहाँसँग भएको प्रतिभा, उहाँले लिनुभएको त्यो एउटा बाटो, विचारलाई चाहिँ फलो गर्नु, सहज दरले फलो गर्नुभएको छ।
हजुर हजुर,
अनि शनिबारलाई श्रमदान, श्रमबार भनेर उहाँले जुन आह्वान गर्नुभयो, त्यो आह्वान गरिएको चाहिँ चिजलाई कति यहाँहरूले सहज रूपमा
शुक्रबार। हजुर। ए अनि अर्को कुरा भने बिहिबारलाई फेरि सफाबार छ।
सफाबार।
बिहिबार चाहिँ सरसफाइ अभियान हुन्छ धरानमा हरेक।
हजुर हजुर।
भानुचोक जुन छ, भानुचोकमा त एउटा अभियानकर्मीहरूको बेलुका बढार्ने काम नै हुन्छ। यस
अनि यो विचारहरूलाई, यो कार्यक्रमहरूलाई, यो चाहिँ उसलाई यहाँहरूले फलो गर्नु नै यहाँहरूको, यहाँको नगरवासीको, यहाँको जनसमुदायको, यहाँको जनताहरूको पनि ठुलो चाहिँ योगदान हो नि, सचेतना हो नि, सक्रियता हो नि, सहभागिता हो नि।
दाजु अन्तिममा तपाईँले हेरिरहनु भएको छ, धरान आउनुभयो, तपाईँको अनुभव सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाइ?
म पनि यो श्रम संस्कृति पार्क भन्ने कुरो एउटा शब्दले पनि यसले अलिकति परिभाषित गर्छ। यहाँको स्ट्रक्चर जे छ त्यो हेर्नुभन्दा पनि श्रम संस्कृतिको रूपबाट निर्माण भएको ठाउँको एउटा प्रणाली के रहेछ भन्ने बुझ्न आएको थियो र अझै हजुरबाट थप जानकारी भयो।
हजुर,
यही अनुसार हामी सबै सरकारको मात्रै मुख ताकेर मात्रै हुँदैन, श्रम संस्कृतिको रूपमा यसरी आफ्नो पनि योगदान, आफ्नो पनि कर्तव्य के हो राज्यको प्रति, आफ्नो गाउँठाउँको लागि आफ्नो कर्तव्य पनि बुझ्नुपर्छ भन्ने कुरा म यो चाहिँ जसरी धरानवासीले चाहिँ आफ्नो कर्तव्यको भूमिकाको एउटा निर्वाह गर्दै हुनुहुन्छ, सचेत हुनुहुन्छ, जसको नेतृत्व हर्क साम्पाङज्यूले गर्नुभएको छ, हाम्रो ठाउँको अन्य नेताहरूले पनि हर्क साम्पाङज्यूले जस्तै नेतृत्व र विचार अघि लिएर अघि बढ्नुपर्छ भने आम समुदायले पनि यस्ता विचारहरूलाई एउटा फलोअप गरेर उहाँको त्यसलाई अनुसरण गरेर त्यसलाई सर्वमान्य रूपमा स्वीकार गरेर समुदायको विकास तब हुन्छ भन्ने कुरा मलाई लाग्छ र यही सबैमा मैले अनुरोध गर्दछु।
धन्यवाद। दर्शक महानुभाव, नवलपरासीबाट आउनुभएका यो ठुलो टिमहरू, उहाँहरूले यो श्रमदानको बारेमा मैले केही उहाँहरूबाट पनि केही कुरा सोधेँ र उहाँहरूलाई मैले केही यहाँको बारेमा जानकारी पनि दिएँ। भिडियोबाट थाहा पाइहाल्नुभयो। हाम्रो बम सर धमाधम श्रमदान गर्दै हुनुहुन्छ यतिखेर। ल यसरी चाहिँ धरानमा नियमित श्रमदान भइरहेको छ। गजबले श्रमदान हुन्छ दर्शक महानुभाव यतिखेर। यो पारिपट्टि मेसिन मिक्सर चलिरहेको छ। नमस्कार सेवारो। यो एउटा श्रम अभियानले हेर्दा हेर्दै यो फ्लावर बृज मुनिको यो जुन जोखिम थियो, बाढीको जोखिम, खोलाको कटानको जोखिम, यो यस्तो सुन्दर यति राम्रो वाल बनेको छ होइन। ल हेर्नुहोस् त, ल ल यसरी एकछिन उहाँहरू बोल्ने फुर्सद हुँदैन होइन, यति तीव्र गतिमा काम गर्नुहुन्छ। र यो एउटा धरानको पहिचान, धरानको शान, धरानको पहिचान भन्छु म चाहिँ। र यहाँले देखिरहनु भएको छ। ल पुल मुनिबाट यहाँलाई देखाउँछु। यो अलिकति चाहिँ यो यहाँनिर पल्लोपट्टि चाहिँ यो जुन ग्याबिन जाली, छातु जालीलाई चाहिँ झन्डै झन्डै खोलाले यो अस्तिको उसले चाहिँ कटान गरेर त्यस पछाडि अहिले चाहिँ यो ठाउँमा के भएको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोटेक्सन वाल ग्याबिन जाली लगाइएको छ। ग्याबिन जाली लगाइसकेपछि अहिले यो ठाउँमा पनि चाहिँ काम हुने भन्ने कुरा हाम्रो ज्ञानु दाइले मलाई जानकारी दिनुभएको छ। र माथि मितेरी पुल अनि यो चाहिँ तपाईँको चाहिँ सर्दो हाइड्रो पावर 3 किलोवाट क्षमताको बिजुली यहाँबाट उत्पादन हुन्छ बर्खायाममा। तर यसपटकको बाढीले चाहिँ निकै क्षति गरेको छ मुहानमा, त्यसले गर्दा सञ्चालन होला नहोला आफ्नो ठाउँमा छ। र यहाँले देखिरहनु भएको छ अहिले यतिखेर चाहिँ यहाँ यत्रो पानी रहेछ होइन चाहिँ खोलामा। यो बेलामा यो वैशाख 17-18 तिरको यो कुरा हो दर्शक महानुभाव। यसरी पानी छ, पानी परेपछि र यसले गर्दाखेरि धेर थोर यसले निकै ठुलो सहयोग गरेको छ भन्छु म चाहिँ। र यहाँबाट देखिरहनु भएको छ यत्रो पानी मात्रै होइन, यहाँबाट यो पाइपबाट यो पानी गइरहेको छ। अहिले हाम्रो खानेपानीको धरानीहरूको खानेपानीको धारामा यो पानी झर्छ। र मैले अघि हाम्रो हिरा दिदीसँग मैले कुरा गरेँ, हिरामाया दिदीसँग कुरा गर्दा गर्दै उहाँ जुरुक्क उठेर हेर्नुहोस् त, तन्नेरी जोस छ उहाँको। यसरी चाहिँ श्रमदान गरिरहनु छ यो टिममा रहेर। उहाँ उनीहरूले पाएको भए पनि मन तन्नेरी छ। हाम्रो प्रेम दाई चाहिँ यहाँ बसेर अहिले धमाधम गरिरहनु भएको छ भने यतातिर चाहिँ अलिक पर खाली भयो भने राजेश दाई हुनुहुन्छ यहाँ। राजेश दाई पनि तीव्र गतिमा नै काम गरिरहनु भएको छ। यो लस्कर कमिला जसरी जुट्ने यी मनहरू, यी श्रमदानका दाता श्रमदाताहरू धरानमा यतिखेर निरन्तर जुट्न थालेका छन्। यो यहाँनिरको संरचना बनाउने शनिबारको श्रमबार कुर्नु परेन होइन, अनि कुनै श्रमबार नकुरिकन हरेक दिन यसरी जुटिरहनु भएको छ। ज्ञानु चामलिङ दाईको कमान्डमा यो काम अहिले भइरहेको यहाँलाई देखाइरहेको छु। अत्यन्त गजब तरिकाले काम भइरहेको छ। श्रमदान, धरानको श्रम अभियान र श्रमदानको बारेमा जुन तपाईँले नवलपरासीबाट आउनुहुने व्यक्तिहरूसँग कुराकानी यहाँले हेरिहाल्नुभयो र योसँगै अब हेर्दा हेर्दै यो ठाउँमा गजबको परिवर्तन आएको छ र यो फ्लावर ब्रिजलाई संरक्षण गर्नका साथै यो क्षेत्रमा चाहिँ यतातिर चाहिँ सुन्दर एउटा welcome cottage बनेको छ। यहाँ श्रम संस्कृति पार्कमा आउनेहरूको खाजा खाने ठाउँ, यो ठाउँलाई बचाउनका लागि, खोलाको कटानबाट बचाउनका लागि यसरी प्रोटेक्सन वाल लगाइयो, अत्यन्त गजबको। र यो यतातिर छ म तपाईँलाई देखाउँछु र यसलाई चाहिँ क्षति पुर्याउँछ भन्ने कुरा एकातिर हो। र आज यहाँहरूले मलाई जुन दिनुभयो यो धरानमा भइरहेको अभियानको हरेक अपडेटहरू नियमित रूपमा यहाँहरू समक्ष पस्कने र जानकारी दिने प्रयास रहनेछ भन्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।